जय मसीह सबैजनालाई। म नन्दलाल महर्जन, म लुबु निवासी, लुबु आश्रय मण्डलीको विश्वासी अनि मन्ना मिनिस्ट्रीको संयोजक को रूपमा म छु। अनि आजको दिन चाहिँ म धेरै लामो समय पछाडि यसरी लाइभमा म आएको छु आज चाहिँ। अनि आज म फेरि अब यो लकडाउनको समयमा चाहिँ हामीहरू विश्वासीहरू कसरी हामी रहनुपर्छ, हामी विश्वासीहरूको कर्तव्य चाहिँ के हो, कस्तो हो भन्ने कुराहरूलाई चाहिँ बुझाउनको लागि अनि सम्झाउनको लागि चाहिँ म फेरि यसरी आज लाइभ आएको छु। अनि हामी चाहिँ यो अन्तिम दिनका योद्धाहरू, हामी क्रिस्चियनहरू भनेको चाहिँ हामी अन्तिम दिनका योद्धाहरू हौँ हामी चाहिँ। अनि अन्तिम दिनका योद्धाहरूको चाहिँ कस्तो खालको स्वभाव हुनुपर्छ, कस्तो खालको चाहिँ हाम्रो रणनीतिहरू हुनुपर्छ भन्ने कुराहरू चाहिँ के कुराहरू म चाहिँ भन्न चाहन्छु म चाहिँ। अनि अहिले चाहिँ अब यो लकडाउनको समयमा चाहिँ हामी क्रिस्चियनहरूलाई चाहिँ परमेश्वरले चाहिँ दिनुभएको जिम्मेवारी कस्तो खालको छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ हामीले चाहिँ थाहा पाउनु जरुरी छ हामीले चाहिँ। किन भन्दाखेरि चाहिँ यो अन्तिम दिनहरूमा चाहिँ अहिले यो जुन विभिन्न महामारीहरू आउने, ठुल्ठुला भूकम्पहरू आउने, अनिकालहरू हुने कुराहरू चाहिँ बाइबलमा चाहिँ एकदमै स्पष्टसँग लेखिएकोले गर्दाखेरि हामीले यो अन्तिम दिनहरूमा चाहिँ जुन अहिले यो लकडाउनहरू भइरहेको कुराहरू, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ साधारण रूपमा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ हामीले चाहिँ। अनि यो बेलामा चाहिँ अब हाम्रो जिम्मेवारी के हो त, हामीले चाहिँ हामी कसरी तयारी हुनुपर्छ त, हामीले के गर्नुपर्छ त भन्ने विषयहरूमा चाहिँ हामी सतर्क हुनुपर्छ। हामीले चाहिँ त्यो अनुसार हामी अघि हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। यो अहिले यो अब जस्तो इन्डियामा अहिले जुन प्रकारले चाहिँ जुन समस्याहरू आइरहेको छ अहिले चाहिँ, अब त्यस्तै नेपालमा पनि त्यो समस्याहरू चाहिँ आउन खोजिरहेको छ र हल्का आइरहेको छ। अनि एक वर्ष अगाडि चाहिँ चाइनामा पनि त्यस्तै खालको समस्या थियो, अनि त्यो इटलीतिर पनि पुगेको थियो, विश्वभरि पुगेको थियो। त्यो जुन लकडाउनले गर्दाखेरि चाहिँ विश्व एकदमै स्तब्ध भएको अवस्था थियो र अहिले फेरि त्यस्तै भएको छ। अनि यो लकडाउन यो मतलब चाहिँ पृथ्वीमा चाहिँ यस्तो महामारीहरू अनि यस्तो सङ्कष्टहरू आउनु पछाडि चाहिँ पक्कै पनि मानिसहरूले गरेको भुल गल्तीहरू पापहरूको कारणले गर्दाखेरि नै हो। अहिले चाहिँ संसारमा धेरै चाहिँ अहिले पापहरू बढेर गएको पाइन्छ अहिले चाहिँ। जस्तो कि अब एबोर्सन गर्ने कुराहरूलाई एकदमै नर्मल रूपमा लिएको छ आजकल चाहिँ। अनि त्यो धेरै बच्चाहरूको मतलब चाहिँ जुन पेटमै बच्चाहरूलाई मार्ने एउटा चाहिँ जुन प्रकारको चाहिँ प्रवृत्ति छ अहिले चाहिँ त्यो एकदमै बढेर गएको छ। अनि त्यो बच्चाहरूको रगतले पनि एउटा रगतको पनि बदला चाहिँ मतलब चाहिँ लिएको हो। यो चाहिँ परमेश्वरको चाहिँ क्रोध प्रकट भएको हो। यो चाहिँ मानिसहरूले चाहिँ अहिले गर्नु हुने नहुने त्यस्तो धेरै खालको पापहरू गरेकोले गर्दाखेरि चाहिँ संसारमा चाहिँ यसरी चाहिँ पाप धेरै बढेकोले गर्दाखेरि चाहिँ परमेश्वरको क्रोध प्रकट भएको देख्छु म। जस्तो कि अब चाइनामा एक वर्ष अगाडि त्यो ठाउँमा चाहिँ अब उनीहरूले खान हुने नहुने जे जस्तो कुराहरू पनि खाने गरेको कुराहरू हामीले सुनियो। त्यस्तै चाहिँ चाइनाले अनि त्यस्तै चाहिँ परमेश्वरको राज्यको विरुद्धमा पनि चर्चहरूलाई जलाउने अनि क्रिस्चियनहरूलाई चाहिँ मार्ने विभिन्न खालको त्यस्तो कडा नियमहरू ल्याएको थियो। अनि त्योले गर्दाखेरि पनि त्यो चाइनामा चाहिँ त्यहाँनिर त्यो परमेश्वरको क्रोध प्रकट भएको कुराहरू हामी देख्न सक्दछौँ। अनि अहिले आएर चाहिँ चाइनामा चाहिँ एकदमै सबभन्दा बढी क्रिस्चियनहरू बढेको देशको रूपमा चाहिँ अहिले चाइना खडा भएको छ अहिले चाहिँ। त्यस्तै अहिले इन्डियामा पनि अहिले अब मोदी सरकारले चाहिँ त्यस्तै खालको चाहिँ क्रिस्चियनहरूलाई सताउने खालको चर्चहरूलाई चाहिँ अब भड्काउने जलाउने क्रिस्चियनहरूलाई चाहिँ दुःख दिँदाखेरि पनि मोदी सरकार चाहिँ चुप लाएर बसेको कुराहरू चाहिँ हामी सुन्नमा आइन्छ। अनि त्यसरी चाहिँ अब जहाँ जहाँ चाहिँ परमेश्वरको कामको विरोध हुन्छ अनि त्यो ठाउँमा चाहिँ अनि परमेश्वरको क्रोधहरू पनि प्रकट भएको कुराहरू हामी पाउँदछौँ। अनि यसले गर्दाखेरि चाहिँ सबै मानिस जातिहरूले चाहिँ पापबाट पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ। अहिले चाहिँ अब यो अन्तिम दिनहरूमा चाहिँ मानिसहरूलाई परमेश्वरको चाहिँ प्रेम, परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह चाहिँ मानिसले चिनोस् यो समयमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अलिक क्रिस्चियनहरूको चाहिँ एउटा कर्तव्य भनेको चाहिँ अब हामी चाहिँ कसरी चाहिँ यो समयमा परमेश्वरको प्रेमलाई हामीले चाहिँ प्रकट गर्ने। अब परमेश्वरले सबै मानिसहरूको वास्ता फिक्री गर्नुहुन्छ, परमेश्वरले सबै मानिसहरूलाई चाहिँ माया गर्नुहुन्छ, तर पनि परमेश्वरले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि जब मानिसहरूले चाहिँ परमेश्वरको प्रेमलाई वास्ता नगरिकन पापमै मानिसहरू डुब्न थाल्छन्, अनि त्यस पछाडि परमेश्वरको क्रोधहरू पनि प्रकट हुँदछ भन्ने कुराहरू चाहिँ अहिले हामी देख्न पाउँदछौँ। अनि यो समयमा चाहिँ यो लकडाउनको समयहरूमा चाहिँ अब हामीहरूले चाहिँ कसरी चाहिँ परमेश्वरको प्रेमलाई प्रकट गर्ने त भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अहिले सिक्नुपर्ने समयहरू आएको छ। अहिले अब हामी मण्डलीहरू, हामी विश्वासीहरूले चाहिँ अहिले चाहिँ हामीले हाम्रो वरपर रहेका जस्तो गरिब व्यक्ति।
चाहिँ खुवाउने पिलाउने कामहरू हामीले गर्नुपर्दछ। अनि कोही मानिसहरू चाहिँ जब चाहिँ कमजोर अवस्थामा भएको देख्दाखेरि हामीले उनीहरूलाई सहायता गर्ने कामहरू चाहिँ अहिले हामीले चाहिँ मण्डलीले अनि हामी विश्वासीहरूले यो काममा चाहिँ हामीले धेरै जोड दिनुपर्ने देखिन्छ। अनि यो समय भनेको चाहिँ एउटा चाहिँ हामी एउटा आत्मिक रूपमा पनि हामी शक्तिशाली बन्ने समय हो यो समयमा चाहिँ। अनि यो समयमा चाहिँ अब हामीहरूले चाहिँ प्रार्थना गरेर चाहिँ बिरामीहरूलाई चाहिँ निको पार्ने समय हो यो समयमा चाहिँ। किन भन्दाखेरि चाहिँ अहिले अब डक्टरहरू चाहिँ अहिले थकित भइसकेको अवस्था छ, डक्टरहरू कमजोर भएको अवस्था छ अहिले चाहिँ। यो समयमा चाहिँ अब एउटा अन्तिम विकल्प भनेको चाहिँ हामी क्रिस्चियनहरू हुन सक्दछ। अहिले परमेश्वरले चाहिँ हामी क्रिस्चियनहरूलाई चाहिँ अहिले निडरको साथमा चाहिँ हामी अब बिरामीहरूको लागि प्रार्थना गर्नुको लागि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ खडा गर्न चाहनुहुन्छ यो समयमा चाहिँ। अनि त्यस कारणले चाहिँ हामीहरूले क्रिस्चियनहरू चाहिँ अब आत्मिक वरदानहरूले भरिएर चाहिँ हामी अघि बढ्नुपर्ने देखिन्छ। परमेश्वरले चाहिँ हामीहरू विश्वासीहरूलाई चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ वचनमा लेखेको छ, विश्वास गर्नेसँग यो चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिँधा पनि कुनै किसिमले हानि हुने छैन। जब तिनीहरूले बिरामीहरूमाथि आफ्नो हात राख्नेछन् तब तिनीहरूका रोगहरू निको हुनेछन्। मर्कुस 16:17 प्रभु येशू ख्रीष्टले यसरी चाहिँ बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी क्रिस्चियनहरूले चाहिँ प्रार्थना गर्दाखेरि बिरामी निको हुनेछ, निको भइरहेको छ र यो निको हुन्छ भन्ने कुराहरू चाहिँ समाजमा चाहिँ अहिले हामीले चाहिँ देखाउनु पर्ने छ चाहिँ। त्यसको लागि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ आफै पनि हामी तयार हुनुपर्छ। यो समय चाहिँ परमेश्वरसँग एकदम नजिक भएर चाहिँ परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको भरेर परमेश्वरको अभिषेकले भरेर चाहिँ अहिले संसारको निम्ति प्रार्थना गर्ने चाहिँ यो समय हो यो समय चाहिँ। अनि यो समयमा चाहिँ म सबै क्रिस्चियन साथीभाइलाई म यही उत्साह दिन चाहन्छु कि प्रभुसँग नजिक हुनुहोस्, प्रभुसँग चङ्गाइको वरदानहरू माग्नुहोस् अनि एकअर्काको निम्ति हामी प्रार्थना गर्न थालौँ। हुन्छ, म अनि पवित्र आत्मा विषयमा म चाहिँ के कुराहरू चाहिँ म आज बोल्नको लागि चाहिँ मलाई चाहिँ अगुवाई भइरहेको छ। अनि म केही कुराहरू चाहिँ म तपाईँहरूको सामुन्ने म राख्न चाहन्छु। अनि प्रेरित 1:8 चाहिँ यसरी लेखिएको छ, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तब तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि हामीहरूले चाहिँ अब संसारमा यदि साक्षी हुने हो, हामी संसारमा चाहिँ हामीले चाहिँ शक्तिशाली कामहरू गर्ने हो भने चाहिँ हामीहरूलाई चाहिँ पवित्र आत्माको अभिषेकको खाँचो छ। अनि हामी पाउँदछौँ प्रभु येशू ख्रीष्टले चाहिँ धेरै ठुल्ठुला कामहरू गर्नुभएको थियो। अनि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको थियो, मलाई विश्वास गर्नेहरूले मैले गरेका सबै कामहरू गर्नेछौ र त्योभन्दा ठुला ठुला कामहरू गर्नेछौ। अहिले हामी संसारमा चाहिँ अहिले परमेश्वरको काम गर्नको लागि चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको अभिषेक पनि चाहिन्छ। अहिले चाहिँ जबसम्म हामीले पवित्र आत्माको अभिषेकलाई चाहिँ हामीले चलाउन सक्दैनौँ तबसम्म हामीले चाहिँ भूतहरूलाई धपाउन सक्दैनौँ, रोगलाई निको पार्न सक्दैनौँ। अहिले यो समयमा चाहिँ हामी क्रिस्चियनहरूले प्रार्थना गरेर यो कोरोना भाइरसलाई पनि निको पार्न सक्ने सामर्थ्यवान चाहिँ हामी हुनु जरुरी छ। निरन्तर प्रार्थना गर्नु जरुरी छ। अनि आउने दिनहरूमा चाहिँ हामी क्रिस्चियनहरूको प्रार्थनाले रोगी बिरामीहरू निको भयो भन्ने खालको चाहिँ त्यस्तो गवाईहरू जब समाजले सुन्नेछ, जब संसारले सुन्नेछ, अनि त्यो बेलामा चाहिँ एउटा चाहिँ धेरै कटनीको एउटा समय रहनेछ। धेरैजना संसारका मानिसहरू प्रभुतिर फर्कने समय हो यो चाहिँ, अन्तिम समय हो यो चाहिँ, अन्तिम कटनीको समय हो यो समय चाहिँ। यस कारणले गर्दाखेरि चाहिँ हामीहरू क्रिस्चियनहरू चाहिँ यो समयमा चाहिँ अब पवित्र आत्माको अभिषेकले भरिएर पवित्र आत्माको दान वरदानलाई चलाउने खालको व्यक्तिहरू चाहिँ अहिले हामी हुनु जरुरी छ भनेर म भन्न चाहन्छु। अनि पुरानो कुराहरूमा चाहिँ अब हामी पवित्र आत्मालाई चाहिँ कसरी पाउँदछौँ भन्दाखेरि पवित्र आत्मालाई चाहिँ हामी चाहिँ त्यो अब्राहमको अनि त्यो जुन छोरालाई बिहे गर्नको लागि चाहिँ जुन एउटा चाहिँ इसहाकको बिहेको लागि रिबेकाको लागि पठाउँदाखेरि चाहिँ अनि जुन अब्राहमको नोकरलाई चाहिँ त्यो गहनाहरू दिएर पठाएको हामी पाउँदछौँ। अनि त्यो बेलाको चाहिँ अब इजरायलको चलनअनुसार चाहिँ त्यो गहना यदि रिबेकाले चाहिँ स्वीकार नगरेको भए चाहिँ रिबेका चाहिँ इसहाकको निम्ति चाहिँ एउटा दुलही हुनको लागि चाहिँ योग्य नहुने खालको रीतिरिवाजहरू थियो। त्यो हामी इजरायलमा चाहिँ त्यो पुरानो करारको समयमा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। यसको मतलब चाहिँ त्यो गहना यदि स्वीकार गर्यो भने मात्रै त्यो चाहिँ एउटा चाहिँ दुलहीको रूपमा चाहिँ ऊ चाहिँ स्वीकृत हुने खालको चाहिँ नियम चाहिँ यहुदी परम्परामा थियो। अनि त्यसरी जब रिबेकाले चाहिँ जब त्यो गहनाहरूलाई चाहिँ स्वीकार गर्यो, त्यस पछाडि चाहिँ ऊ एउटा दुलही बन्नको लागि चाहिँ योग्य व्यक्ति व्यक्ति बनेको थियो। अनि यो कुरा चाहिँ नयाँ करारमा चाहिँ लिएर नयाँ करारमा चाहिँ यो कुरा ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पर्छ भन्दाखेरि चाहिँ नयाँ करारमा चाहिँ हामीले चाहिँ पवित्र आत्माको जुन अभिषेकलाई चाहिँ पवित्र आत्माको दान वरदानहरूलाई चाहिँ हामीले त्यो पुरानो करारको त्यो गहनासँग हामीले तुलना लिनु मिल्छ। जसरी पुरानो गहनालाई चाहिँ यदि स्वीकार नगरिएको भए त्यो दुलही बन्नको लागि चाहिँ योग्य ठहरिँदैन, त्यसरी नै चाहिँ अहिले नयाँ करारमा आएर चाहिँ यदि हामीले चाहिँ पवित्र आत्माको अभिषेकलाई, पवित्र आत्माको दान वरदानलाई चाहिँ यस कारणले गर्दाखेरि चाहिँ हामी ख्रीष्टको दुलही बन्ने हो भने चाहिँ हामी चाहिँ